भिजिट नेपाल 2020 सुरुको अवसरमा हामीले महत्त्वपूर्ण दिन ठानेर सुरु गर्ने भनेर दिवसै मनायौँ। जनवरी 1 तारिकको 16 गते त्यो दिन ठुलै प्रदेशभरिका सम्पदा संस्कृति झल्किने गरी हामीले कार्यक्रम गरेका छौँ। सुदूरपश्चिम देवभूमि हो, सुन्दर भूमि हो भनेर पहिचान गराएर पर्यटकहरूलाई आकर्षण गराउनका लागि यो वर्षको लक्षित कार्यक्रम हुनेछ भनेर योजना निर्माणमा लागेका छौँ। सुन्दर ठाउँहरू छन्, हिमाल छन्, पहाड छ, तराई छ, हिमालको काखमा बसेको तराई, सुन्दर ठाउँहरू छन्, सांस्कृतिक धार्मिक रूपले पनि महत्त्वपूर्ण स्थानहरू छन् र यी स्थानहरूको महत्त्वपूर्ण अवलोकन गर्न लायक ठाउँहरू भएको हुनाले अरू मान्छेलाई लोभ्याउनका लागि प्रदेश सरकारले आमन्त्रण गरिरहेको छ। नेपालमा रहने जाति सबै जातिहरू सुदूरपश्चिममा प्रदेशमा छन्, सबै भाषीहरू पनि सुदूरपश्चिम प्रदेशमा छन्। हिमाल पहाड तराई ले मिसिएको यो प्रदेश छ। जैविक विविधताको हिसाबले पनि यो प्रदेश अति उत्तम छ। धार्मिक सांस्कृतिक रूपले पनि शक्तिपीठहरू यहाँ छन्, देवी देवताका मन्दिरहरू यहाँ छन् र प्रकृतिले अनुपम उपहार दिएको छ यहाँ यो सुदूरपश्चिम प्रदेशमा। विश्वमा नपाइने चरा घोडाघोडी तालमा चरा उडिरहेको छ। विश्वमा यति सिङ्गो एकै ठाउँमा हिँड्ने बथानका बथान बाह्रसिङ्गे शुक्लाफाटामा छ। अपी हिमाल र सैपाल हिमाल, जेठी बौरानी हिमाल, अरू थुप्रै हिमालहरू सुदूरपश्चिम प्रदेशमा पर्दछन्। त्यसैले यो रमणीय भूमि, सुन्दर भूमि छ र यो भूमिमा स्वागत गर्नका लागि, आतिथ्यता प्रदान गर्नका लागि सुदूरपश्चिम प्रदेशवासीहरू आतुर भएका छन्। यो अवलोकन गरिदिनुहोस् भनेर आमन्त्रण गरिरहेका छौँ। सुदूरपश्चिममा धेरै जात जातिहरू छन्, सबै जात जातिहरू धेरै होइन, नेपालमा रहने जति भाषाभाषी पनि उत्तिकै छन् र यहाँको संस्कृति, यहाँको कल्चर हेर्नका लागि आउन मान्छे उत्सुक भइरहेका छन्। ठाडी भाका छ, डेउडा छ, गोरा छ, चैतोलीहरू छन्, जात्राहरू छन्, मेलाहरू छन्। यहाँ के छैन र अब यहाँ हेर्न नआउने भने यहाँ सबै कुरा छ। देवभूमि सुन्दर भूमि, देवभूमि सुन्दर भूमि, सुन्दर भूमि सुदूरपश्चिम जसो प्रकृतिको उपहार काहीँ देखेन यसो भन्छन् के। यस्तो छ यो सुदूरपश्चिम। हेर्नलाई आउन भारतको बोर्डरहरूमा पनि हामी हाम्रो सबै कुराहरूको जानकारी गराउँछौँ, हाम्रा पहिचानहरूको प्रदर्शन गर्छौँ, हाम्रो संस्कृतिको प्रदर्शन गर्छौँ र यो ठाउँमा भएको प्रष्टफुटन पनि भइरहेको छ। अब भिजिट 2020ले हामीलाई सहयोग पुर्याएको छ। भिजिट नेपाल 2020मा यो हामीले महाअभियानको रूपमा अगाडि बढाएका छौँ र 10-11 हजार मान्छे हिउँ हेर्नलाई आएका छन्। नैनीताल जस्तो डडेलधुरा छ, स्वर्गको एउटा टुक्रा खप्तड छ र बाह्रसिङ्गे र विश्वमा नपाइने दुर्लभ जन्तु, विश्वमा कमै हुने मोहना नदीमा डल्फिन घुमिरहेको छ। हेर्न लायक दृश्यहरू छ, अवलोकन गरिदिनुहोस् भन्यो भने मिडिया क्षेत्रबाट व्यापक रूपमा यसको प्रचार प्रसार भयो भने हाम्रो प्रदेशमा भिजिट गर्न आउँछन् भन्ने मैले आशा गरेको छु। पर्यटन करिडोरले च्याप्प सुदूरपश्चिमलाई समात्नेछ र जुलाघाटबाट हुँदै बैतडीको बाटो गएर मानसरोवर जानका लागि उरै भन्ज्याङसँग करिडोर निर्माण गरेका छौँ। कर्णाली नदी अपवित्र हो भन्ने भनेका छन्, पवित्र नदी हो भनेर पुष्ट्याइसहित मानसरोवरबाट कृष्णको मुखबाट बग्ने नदी, मानसरोवर नदीबाट बग्ने नदी कर्णाली नदी पवित्र नदी हो। त्यसमा धार्मिक स्थल हरिद्वार जस्तो बनाउने योजना तयार पार्दैछौँ। अनि विभिन्न ठाउँहरूमा होमस्टे सञ्चालन गरिरहेका छौँ। होमस्टे सञ्चालन गर्नका लागि आउनुहोस् भनेर आह्वान गरेका छौँ। होटेल बनाउन सक्ने ठाउँमा होटेल निर्माण गर्नका लागि सरकारले व्यक्तिगत फर्म दर्ता गरेर तपाईँहरू उद्योग सञ्चालन गर्ने, होटेलहरू सञ्चालन गर्ने भनेर भर्खरै हाम्रो प्रदेश सभामा नियम कानुन पास गर्नका लागि अगाडि बढाइरहेका छौँ। जनमुखी कानुन निर्माण गर्ने, पर्यटनमुखी कानुन निर्माण गर्ने, व्यवसायमुखी कानुन निर्माण गर्ने र पर्यटन समृद्धिको आधार पर्यटन हो भन्ने आधार मानेर हामी अगाडि बढ्दैछौँ। पर्यटकहरू आउँछन् 11,000, आज 11 दिन मात्रै, 14 दिन भयो हिजो भिजिट नेपाल 2020 को महत्त्वपूर्ण दिवस मनाउने दिन, फर्स्ट तारिकका दिन आह्वान गर्ने दिनदेखि आज 15 तारिक, 15 तारिकका दिनसम्म 15,000 लगभग हिउँ हेर्नका लागि आएका छन्। प्रकृतिले हामीलाई सपोर्ट गरिरहेको छ र प्रदेश आम जनताले आगन्तुकलाई के अरे स्वागत गर्नका लागि स्वागतद्वार बनाएर बसिरहेको छ।
र अब पर्यटकहरू आइरहेका छन्। सङ्घीय सरकारले 20 लाख पर्यटकहरूलाई भित्र्याउने सङ्कल्प जो पास गरेको छ त्यसलाई सहयोग पुग्ने गरी सुदूरपश्चिमले रणनीति तयार गर्दैछ।